धरतीमा हामी राम्रो काम गरेर अगाडि बढ्छौँ, असल काम गरेर अगाडि बढ्छौँ, नेपाल आमालाई खुसी बनाउने काम गर्छौँ र एक दिन मरेर जाँदा कसले के पो लिएर जान्छ र भोलि सबैजना जस्तो आयो त्यस्तै जाने हो। भोलि धरती छोडेर जाँदा पनि फलानु मान्छे त राम्रो असल काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भनेर भन्थ्यो भनेर धेरै मानिसहरूले अनुसरण गर्नु, धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैभन्दा धेरै युवा साथीहरूमा जोस, आँट, हिम्मत र फराकिलो इच्छा शक्ति होस्, यही कामना पनि गर्न चाहन्छु। र यो जन्मदिनको अवसरमा विशेष गरी रेडियो अडियो जसले हरेक वर्ष हाम्रो मात्र होइन, मेरो मात्र होइन, हरेक हास्य कलाकारहरूको, हरेक कलाकारहरूको जन्मदिन मनाएर जुन एउटा खुसियाली अथवा जुन प्रेरणा र हौसला दिने काम गरेको छ, रेडियो अडियो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। अनन्य मित्र दिपेन्द्र खनिया जो हरेक काममा यति सशक्त ढङ्गले लाग्नुहुन्छ, दाई यसो काम गरौँ है, यस्तो काम गरौँ है, यसमा तपाईँको सपोर्ट चाहियो है भन्ने बित्तिकै उहाँ चाहिँ यस्तो गर्दा नै दिन पनि तयार छु भन्ने हिसाबमा जुन खालको चाहिँ ऊर्जा दिनुहुन्छ, जुन खालको एनर्जेटिक भावना अथवा सोचाइ छ उहाँमा, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मेरा सहकर्मी साथीहरू जसले हामीलाई धुर्मुस सुन्तली बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, मेरा सिनियर अग्रज दाई दिदीहरू मदन दाई, हरि दाई, सन्तोष दाई जसको कलाकारिताबाट म प्रभावित भएर कला क्षेत्रमा अगाडि बढेको थिएँ। त्यसै गरी पछिल्लो पुस्ताका अग्रज दाईहरू दीपक दाई, दिपा दिदी, शिवरी दाई, किरण दाई, जितु दाई, केदारजी, राजाराम दाई लगायत जति पनि दमन रूपाखेती दाई, जति पनि सिनियर दाई दिदीहरू हुनुहुन्छ जसलाई मैले रेस्पेक्ट गर्नुपर्छ, चलचित्र क्षेत्रका अग्रज कलाकारहरू, वरिष्ठ कलाकारहरू जसले हाम्रा हरेक अभियानमा साथ दिनुभयो, हाम्रो कलामा हौसला दिनुभयो, सामाजिक काममा प्रेरणा दिनुभयो, सबैलाई सम्झन चाहन्छु। र दर्शक महानुभावहरू जसले आज हामीलाई यो स्थानमा पुर्याउनु भएको छ, हामी सफल त बनेका छैनौँ, सफलताको श्रेणी चुम्ने अभियानमा अगाडि बढेका छौँ। यात्रा धेरै लामो छ र धेरै राम्रो काम गर्नुपर्नेछ र हामी सिक्दै पनि छौँ, धेरै चिज सिकेर पनि अगाडि बढ्नुपर्छ र जीवनको अन्तिम अवस्थासम्म पनि पर्फेक्ट हुँदैन जस्तो लाग्छ र धेरै चिज सिक्दै पनि छु। केही गल्ती कमी कमजोरीहरू भएका होलान्, पक्कै पनि मानव हुँ, मैले चाहिँ राम्रो गरेँ भन्दिनँ म, केही गल्ती कमी कमजोरी छन् भने पनि यहाँहरूले औँलाइदिएर त्यसमा चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा पनि आशावादी छु। र अन्त्यमा म केही चिज मात्रै भन्छु र धेरैजनाले वीर अस्पताल सफाई पश्चात अथवा वीर अस्पतालको रङ रोगन पश्चात चाहिँ धुर्मुस सुन्तली किन गायब छन्, होइन, धुर्मुस सुन्तली किन मौन छन् पनि भनेर धेरै प्रश्नहरू पनि गरिरहनु भएको छ। हामीलाई मेल मार्फत, हामीलाई चाहिँ फोन मार्फत धेरैले त्यो जिज्ञासा राखिरहनु भएको छ। हामी गायब भएका छैनौँ, हामी केही समयपछि केही चिजहरू लिएर आउँदैछौँ, जुन चिज म अहिले गोप्य नै राख्न चाहन्छु, किनभने यो सामाजिक काम विशेष गरी हामीले एकीकृत बस्ती विकास अथवा कन्स्ट्रक्सनको काम गरिरहँदाखेरि त्यसको अलिकति अध्ययन जरुरत छ र नेपाल सरकारको नीति तथा नियमभित्र बसेर, सरकारको कानुनभित्र बसेर हामीले काम गर्नुपर्ने भएको कारणले केही प्रक्रियाहरू ढिलासुस्ती भएका छन् र जुन जुन परियोजना हामीले घोषणा गरेका छौँ ती परियोजनाहरूलाई यो वर्ष कम्प्लिट गर्ने बाचा पनि गर्छु। जुन परियोजना इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने, नमुना नेपालको कुरा लगायत चलचित्र निर्माणको कुरा पनि अब हामी केही समयभित्र घोषणा गर्दैछौँ। त्यसको अन्तिम तयारी अवस्थामा छौँ। आजै घोषणा गर्ने भन्ने चाहिँ थियो, तर त्यसको तयारी नपुगेको कारणले गर्दाखेरि केही समय पश्चात यसरी नै तपाईँहरू सबैलाई चाहिँ हामी तपाईँहरू समक्ष घोषणा गर्दैछौँ र बाँकी अघिल्लो वर्षका अपुरा कामहरूलाई पनि पुरा गर्नेछु र निरन्तर कलाकारिता र निरन्तर सामाजिक काममा अगाडि बढेर राष्ट्र निर्माणका लागि, यो देशलाई सुन्दर समृद्ध देश नेपाल बनाउनका लागि, यो देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि एउटा अभियन्ताको हिसाबमा हामी धुर्मुस सुन्तली अझै सशक्त ढङ्गले सामाजिक काममा पनि अगाडि बढ्छौँ। मात्र तपाईँहरूको यस्तै साथ र सहयोग सधैँभरि भइरहोस्, यही कामना गर्दछु। धन्यवाद।
र धुर्मुसको कलाकारितामा धेरैलाई चिन्ता भएको पनि मैले सुनेको छु, बुझेको छु। सामाजिकतिर मात्र गयो, अब कलाकारिता चाहिँ के हुन्छ भन्ने तपाईँहरू सबैको दर्शकहरूको विशेष भनौँ न कौतूहलताको विषय रहेको छ र त्यसलाई आज म फ्ल्यास पनि गरिदिन्छु। यहाँ अर्को एउटा धुर्मुस जन्मिसकेको छ।
हाम्रो सुमन भाइ, उहाँको क्यारिकेचर, उहाँको हरेक एक्टिभिटिजहरू मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु, एकदमै राम्रो। अस्ति मैले स्टेज पर्फर्मेन्स पनि हेरेँ गाई जात्रा प्रोग्रामको होइन, एकदमै उहाँ आरजे मात्र होइन, उहाँ पत्रकार मात्र होइन, कुनै अडियो चाहिँ जर्नालिस्ट मात्र होइन, उहाँ कलाकार पनि हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। कङ्ग्रेचुलेसन्स। मैले धुर्मुसको अर्को छाया उहाँमा देखेको छु।
यसरी उच्काउन पाइन्छ मान्छेलाई हेर्नु भनेर।
अनि हाम्रो प्रभात भाइ, अर्को सुबोध भाइ, सबैजना हुनुहुन्छ। यति धेरै क्यारिकेचर गर्ने हुनुहुन्छ।
दिनेश भाइ र भद्रगोल टेलिफिल्मका भाइहरू पनि छुट्टो अघि, कुमार भाइ, अर्जुन भाइ, बले भाइ, कक्रोच भाइ, सम्पूर्ण नयाँ पुस्ताका भाइहरू सबै एक से एक हुनुहुन्छ।
दिनेश काफ्ले भाइ।
यिनले झट्ट सुमनलाई देखेर मात्र भनेन, अरूले चाहिँ आन्दोलन नचर्काउनु होला।
होइन होइन,
सबैलाई भने उसले सबैलाई माया व्यक्त गरेको हो।
होइन, त्यस्तो कुरा मैले पनि कुनै अरू चाहिँ सबै मेरो स्टेप ममको छोराहरू, उहाँ चाहिँ आफ्नै भन्ने होइन, सबैजना मेरो प्यारो हो।
धन्यवाद।
तर सुमन भाइ मैले यहाँ देख्दाखेरि जति जेन्टल जो उहाँको फर्स्ट यहाँ आउँदाको इन्ट्री, नयाँ जेनेरेसनले पनि यसरी अगाडि बढिरहँदाखेरि हामीलाई धेरै खुसी लाग्दो रहेछ कि कोही त हामीलाई फलो गरिरहनु भएको छ, कसैले त हामीलाई चाहिँ कलाकारितामा पनि एक हिसाबले पछ्याइरहनु भएको छ भनेर हामी खुसी भएका हौँ। र हाम्रो दर्शकहरूलाई चाहिँ कतै धुर्मुसको स्वर सुन्न नपाइएला भन्ने त्यो किसिमको कमीलाई चाहिँ उहाँले फुलफिल गरिदिनु भएको रहेछ, राम्रो क्यारिकेचर गर्नुभयो भनेर मैले एप्रिसिएट त गर्न पाइयो नि होइन र कामको, त्यो मात्र गरेको हुँ।
एकचोटि दोहोरी जाओस् न त, हामी हेर्न चाहन्छौँ दुईटा
एउटा रिक्वेस्ट है, मैले हिजो एउटा टिकटक हेरेको थिएँ, एउटा आज उहाँको लागि गिफ्ट
ए त्यो गइहाल्छ नि, त्यो त सिम्पल हो नि।
आजकल यस्तो छ कि
त्यो मध्यरातमा पनि त्यही टिकटक हो।
होइन, म यसको पनि केही कुरा भन्न चाहन्छु। धेरै साथीहरू, धेरै फलोवर्सहरू हुनुभएको छ मसँग टिकटकमा, धेरै फ्यान्सहरू मैले भेटेको छु होइन, धेरैले मलाई हार्ट दिनुभएको छ टिकटकमा, लाखौँ पुगिसक्यो। र कोही कोहीले भन्नुभएको छ, किनकि म सबैको जिज्ञासा सुन्छु, पढ्छु र उत्तर दिनु पनि पर्छ जस्तो लाग्छ कि कोही कोहीले भन्नुभएको छ ओहो देश बनाउन हिँडेको धुर्मुस र सुन्तली त म्युजिकलीमा पो भन्नुहुन्छ के होइन। हो नि, मान्छेलाई जिज्ञासा लागेको छ, त्यो लागेको कुरा पोख्न पाउनुहुन्छ। म के भन्न चाहन्छु भने फर्स्टली त म व्यक्ति हुँ, सीतारामजी पनि व्यक्ति हो। हामी व्यक्ति विशेष पहिला खुसी हुनुपर्छ र हामीले अरूलाई खुसी दिन सक्छौँ।
यहाँबाट गाह्रो भयो भने होइन, प्रोफाइल सर्ट खिच न, प्रोफाइल सर्ट, प्रोफाइल सर्ट खिच क्या, प्रोफाइल सर्ट।
हामीलाई पनि लाइफमा रेस्ट चाहिन्छ, हामीलाई पनि लाइफमा एउटा सोच्ने समय चाहिन्छ, हामीले पनि लाइफमा अब कसरी अगाडि बढ्ने, हाम्रो दर्शकहरूले के चाहिरहनु भएको छ लिनुहोस् प्लिज, सोचेर मात्र काम गर्नुपर्छ, अब रेस्ट पनि लिनुपर्छ भनेको र हामीले दुई चार समय वीर हस्पिटलको काम गरेपछि त्यो बजेट निकासा गर्नको लागि र फिल्म मेकिङको प्रोसेसभन्दा अगाडिको टाइम केही समय हाम्रो ल्याप्स भएर हामी त्यसमा चाहिँ फ्री थियौँ र हामी टिकटकमा, म स्पेसल भन्नुपर्छ होइन, टिकटकमा बिजी भएँ किनकि म कलाकार पनि हुँ, त्यही भएर कलाकारिताको धर्म मैले टिकटक गर्नुपर्छ।
यो सर्टै खत्तम आइरहेको साइडबाट खिच क्या जुम।
हाम्रो यहाँ उत्सव भाइले दामले चुडाइसक्नु। एकचोटि प्लिज बाबा, भक्लकै लड्ने गरी नै जाओस् त टिकटक, भक्लकै लड्ने गरी नै। दियो दियो दियो। अब यो लेडिजबाट होला जस्तो छैन। पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ है।
ओ ना ना ना, नै हुन सक्दैन।
यता आउँछ कि आउँदिन? यता आउँछ कि आउँदिन ती? यता आउँछ कि आउँदिन हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
अलिक जोरदार ताली है। यो केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटा केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो गराउँछ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक नै यही हो कि उहाँले खोज्ने म भाग्ने, टिकटकै यही हो, यही हो कि?
यो नलैजाऊ बाबा, यो संसारको रित हो बाबा, संसारको रित हो। संसारको रितमा नगर्नु न त्यस्तो।
होइन, यहाँ त एकछिनमा के के आउला जस्तो छ।
ल आऊ आऊ,
टिकटक टिकटक।
ल है, जोरदार ताली। मान्छे मुडमा आइसक्यो, यहाँ क्यामेराको अगाडि त हो त। ल धन्यवाद है, बल्ल सन्तोक भयो होला है। धन्यवाद। ल।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy, happy, happy. Cake खुवाउने क्रम जारी छ। यतिखेर नयाँ ट्युनमा यो ट्युन चाहिँ युवा हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेल दाईले चाहिँ निकाल्नु भएको हो र यो क्रेडिट हामी राजा राजेन्द्र पोखरेल दाईलाई दिन चाहन्छौँ र सम्झिन पनि चाहन्छौँ। दाईको जन्मदिन
मैले निकालेको छैन।
केदार दाईले निकालेको पनि छ।
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy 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 birthday to you Narayan बजाउको happy. कुशल कलाकार, लेखक, निर्देशक, समाजसेवी मित्र सीताराम कटेलजीलाई धेरै धेरै शुभकामना भनेर पनि लेखेको थिएँ र मैले प्रत्यक्ष रूपमा पनि उहाँले साँच्चीकै कलाकारहरू समाजसेवामा यसरी सक्रिय छन् भनेर एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। र म पहिलोपटक यति धेरै मिडियाको बिचबाट एउटा म सानो एउटा कुरा अस्ति मात्रै थाहा पाएको कुरा म घोषणा गरिदिन्छु। उहाँहरूले घोषणा गर्छु भनेर गफ दिनुभयो, केही घोषणा गर्नु भएन होइन। अस्ति अमेरिकामा अवार्डमा जाँदाखेरि चाहिँ संजोगले त्यहाँ चाहिँ हाम्रो माधव नेपालज्यूसँग भेट भयो र उहाँहरूको त्यहाँ एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम थियो र म चाहिँ त्यही एउटै होटलमा भएको कारणले म पनि त्यहाँ सँगै परेँ र त्यो क्रममा उहाँले भन्नुभयो त्यो पुनर्निर्माण प्राधिकरण चाहिँ बरु धुर्मुसलाई दिएको भए राम्रो हुने रहेछ। त्यो बेलामा त्यो प्राधिकरणको जिम्मा अरूलाई दिइयो, फाटाफुट्ट त्यो बस्तीको बिचमा एउटा घर, त्यतापट्टि गोठपट्टि एउटा घर, उता आँगनपट्टि अर्को घर, कता हो कता हो त्यो त्यतिखेर बनाएका घरहरू हराए। अब अहिले प्लेनमा हिँड्दाखेरि पनि धुर्मुस र सुन्तलीले बनाएको घरहरू चाहिँ प्लेनबाटै देखिन्छ, टड्कारो रूपमा देखिन्छ, बरु उनीहरूलाई जिम्मा दिएको भए हुने रहेछ भनेर भन्नुभयो। मलाई अत्यन्त खुसी लाग्यो र सायद यो सन्देश तपाईँहरूले पाउनु भएको थिएन होला होइन, मलाई धन्यवाद भन्नुहोला।
केदार दाइ, हजुरले त्यो प्राय जन्मदिनमा हजुरको त्यो पुरानो फोटो राखिरहनुहुन्छ प्राय, त्यो फोटोमा के छ विशेष दाइ?
हजुर,
त्यसको अलिकति स्टोरी बताइदिनु न।
पुरानो माया,
जे छ त्यही फोटोमै छ।
माया
त्यसमा चाहिँ यस्तो हो, खास चाहिँ नि मैले पनि एकदमै धुर्मुसको ह्यान्डसम गजबको फोटो राखेर त्यो चाहिँ विस गर्न खोजेको थिएँ, अनि यस्तो हेरेको त उहाँले पनि त्यही मर्न लागेको फोटो राखेर मलाई विस गरेको रहेछ।
त्यो फोटो ताकाको एउटा गोप्य कुरा पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गर्छु। त्यो फोटो खिच्दा ताका केदारजी कलङ्की बस्नुहुन्थ्यो र म पनि एकदमै पातलो थिएँ, उहाँ पनि एकदमै पातलो हुनुहुन्थ्यो। लाग्थ्यो कि सुकेना समाज खोलेर त्यसको केन्द्रीय अध्यक्ष केदार प्रसाद घिमिरे त्यतिखेर माग्ने बुढा भइसक्नु भएको थिएन। उपाध्यक्ष चाहिँ म सीताराम कटेल, अलिकति थोरै ख्याउटे छु उहाँभन्दा, र उहाँको चाहिँ टाउको अहिले चाहिँ अब कसो कसो गरेर चाहिँ मोटाएर अलिकति ठुलो पनि भएको छ होइन। मान्छे पनि ख्याउटे, अनि कलङ्कीमा बस्दाखेरि पानीको पनि अभाव थियो, सानो यत्रो मग थियो कि यत्रै मग थियो, अनि म एकछिनै टाउको नुहाएर आइहाल्छु भनेर त्यही मग लिएर जानुहुन्थ्यो, त्यति पानीले टाउको धोएर आउनुहुन्थ्यो होइन। त्यो पनि कोही बेला त पानी नै बढी हुन्थ्यो होला।
ठिकै छ।
र त्यतिखेर चाहिँ अब पछि के हो के हो अहिले फोटो खिचौँ भनेर उहाँले टाउको नुहाएर ती नजिकैको एउटा स्टुडियोमा गएर चाहिँ खिचेको तस्बिर हो त्यो। त्यो एकदम मन छुने तस्बिर, हामी दुई बिचको चाहिँ एउटा भावना आत्मीयता त्यो जोडिएको तस्बिर भएकोले हामी पटक पटक सार्वजनिक गरिरहेको छौँ।
तस्बिर पनि त्यो फेरि उहाँ चाहिँ थापाथलीमा बस्नुहुन्थ्यो, उहाँले चाहिँ गिलासमा पानी लानुहुन्थ्यो, त्यो कुरा सबै नभन्नु,
गिलासमा पानी टाउको नुहाउनु होइन, खानालाई लान्थे।
खाने भन्नुहुन्थ्यो तर टाउको नुहाउनुहुन्थ्यो त्यसैले होइन। अनि त्यसमा चाहिँ त्यो फोटोको विशेषता भनेको एउटा चाहिँ त्यो कोट चाहिँ मागेको कोट हो।
तपाईँ लाग्यो
त्यसमा जुन लगाएको कोट छ त्यो बेलामा मेरो कोट सिलाउने हैसियत थिएन, महँगै पर्थ्यो कतिहरू 4-5 हजार।
भनेपछि यहाँ त कन्फर्म भयो नि त, एक जगले मात्र नुहाएको भन्ने कुरा त।
अनि त्यसरी त्यो खिचिएको थियो र धेरै धेरै शुभकामना छ। र अब धेरैतिर हात हाल्नु भएको छ, समाजसेवा पनि छ एकातिर, फिल्म पनि भन्नुभएको छ।
पत्ता लगाएर म अगाडि आउँछु, म होच छु नि
अब फिल्म बनाउन गाह्रो, बनाएपछि चलाउन गाह्रो, विभिन्न राजनीतिहरू अब मेरो विचारमा चाहिँ नि ठुल्ठुला राजनीतिज्ञहरू नै राजनीति सिक्नुपर्ने अवस्था छ यहाँ चलचित्र चलाउनलाई। त्यो सबै पनि सिकेर आउनु होला भनेर चाहिँ म चाहिँ भन्न पनि चाहन्छु।
ठाउँमा।